अनि यहाँ चाहिँ यो पानी चाहिँ विशेष गरी चाहिँ चरा चरुङ्गीको लागि चाहिँ बनाइदिनु भएको यो पोखरी चाहिँ, किनभने एकदमै चराहरू यो ठाउँमा धेरै आउने गर्छ नि त, त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ यो पोखरी बनाइदिनु भएको छ एकदमै।
सबै उखाल्नुपर्छ, यसरी उखाल्नुपर्छ कि
ल हाम्रो अध्यक्षज्यू आफै खटिरहनु भएको छ।
यस्तो गरेर
त्यसै गरी यहाँ चाहिँ कर्मचारीहरू तपाईँले खटाउनु भएको छैन हौ?
होइन, यहाँ आफै स्वयं बिहान आउने काम गर्ने
ए आफै? ओहो, भनेको नानीहरू खेल्ने।
त्यही आउँछ। यो हेर्नु, यसरी बनाइदिनु पर्ने छ।
ए ओहो, चुङ्री भएछ।
अब यहाँ 3जना भए 2जना मात्रै हो नि त, 8जना खेल, 8जना चढ्छ।
हो, ओ my God.
अनि हेर्नु न
अहो, त्यही भएर चाहिँ त्यो चाहिँ चुङ्रेछ भनौँ न होइन।
फेरि धरान 11 कल्याण चोक निवासी मेरो फुपू फुपा अहिले युके हुन्छ, आउँदै हुन्छ नेपाल। उहाँहरूले 25,000को
25,000मा चाहिँ यो सहयोग गरिदिनु भएको रहेछ।
यो चाहिँ त दिमागको पनि
ओहो, लड्नु चाहिँ ल भनेपछि यसले चाहिँ दिमागले पनि र बल।
दिमाग बल सबै प्रयोग गर्नु पऱ्यो यहाँ।
ओहो, ल हाम्रो अध्यक्षज्यूले यहाँ देखाउनु हुँदैछ है।
यसरी उठाउनु पऱ्यो होइन।
ओ हजुर, ए बस्ने ठाउँ यो चाहिँ अब गार्जेनहरू बस्ने र दुबो चिटिक्कै रोपिदिनु भएको छ हरियो।
दुबो काठमाडौँबाट मगाएर रोपेको।
भनेपछि यहाँको दुबो काठमाडौँबाट ल्याउनु भएको? ओ my God. भनेपछि के धरानमा नपाएर हो?
धरान पाउँदैन।
एकदमै हरियो एकदमै देखिन्छ, मैला भएको जस्तो कि यस्तै हो?
यस्तै हो, अब यो जमेको पानी हो होइन, तर हामी फालिदिन्छौँ, सफा गरिदिन्छौँ, पानी फाल्छौँ, थप्छौँ,
ए बेला बेलामा सफा गर्दा। ए ओहो, पिकनिकको लागि पनि सुविधा छ भन्नुभयो।
छ
भनेपछि पिकनिक यहाँ आएर मजाले खान पाइयो होइन, पकाउन रमाउन पाइयो।
पाइयो, एकदम पाइयो। तपाईँको पर ठुलो हट छ जहाँ चाहिँ 500 जना जति अट्छन्, हामीले त्यसलाई 2000 रुपियाँ राखेको छौँ।
हजुर। ए अह, ए 2000। अह। दर्शकबिन, आज मिति 2081 साल 4 महिना आज 17 गतेको दिन चाहिँ म ट्याक्क यो धरान 17 साकेला संस्कृति पार्क धरान 17 को यो पार्कमा आइसकेको छु र विशेष गरी यहाँ चिल्ड्रेन पार्कमा आइसकेको छु होइन। र यो साकेला पार्कभित्र चाहिँ चिल्ड्रेन पार्क पनि निर्माण भएको छ र कस्तो भएको रहेछ त म यसैको रिपोर्टिङको लागि आइसकेको छु। र आउनुहोस् अब चिल्ड्रेन पार्कहरू कस्तो कस्तो रहेछ, के के सुविधा रहेछ त यहाँ हामी कुराकानी गर्नेछौँ। यहाँ कोही आउनुभएको छ भनेदेखि र म चाहिँ अहिले एक्लै छु होइन। र त्यसै गरी हाम्रो राजेन्द्र राईज्यू अध्यक्ष हुनुहुन्छ, पक्कै पनि उहाँ यहीँ काममा हुनुहुन्छ। यहाँ त्यसै गरी यो मौलिक घर निर्माण हुँदैछ, यसैको काममा उहाँ व्यस्त हुनुहुन्छ। अहिले टाइम मिल्यो भने पक्कै पनि उहाँ आउनुहुनेछ र उहाँसँग हामी कुराकानी पनि गर्नेछौँ। र यो साकेला पार्क चाहिँ एकदम गजबको छ, हामी देख्न सक्छौँ एकदमै। र आउनुहोस् अब हामी ढिलो नगरिकन चिल्ड्रेन पार्कतिर जाउँ। र जानुभन्दा अगाडि चाहिँ म यहाँ तपाईँलाई सानो पोखरी देखाउन चाहन्छु। एकदमै पोखरी, यहाँ चाहिँ पानी त एकदमै हरियो रहेछ है, लेउ पलाएको। अनि यहाँ चाहिँ फेरि माछा धेरै छ भन्नुभएको छ है, माछै माछा छ अरे यहाँभित्र चाहिँ। तर अहिले त अब देखिएको छैन, यो पानी सफा गर्नु पाए त अब देख्थ्यो होला। अनि यो चाहिँ चराहरूले खाँदो रहेछ क्या। अनि यहाँ चाहिँ यो पानी चाहिँ विशेष गरी चाहिँ चरा चरुङ्गीको लागि चाहिँ बनाइदिनु भएको यो पोखरी चाहिँ, किनभने एकदमै चराहरू यो ठाउँमा धेरै आउने गर्छ नि त, त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ यो पोखरी बनाइदिनु भएको छ। एकदमै खुसीको कुरा हो होइन। यसरी सेवा नै धर्म, धर्म नै सेवा भने जस्तै एउटा चरा चरुङ्गीको लागि पनि यसरी अब एउटा पानी खाने एउटा पोखरी बनाइदिनु भएको छ। र पोखरी बनाइदिनु हुने सहयोगीदातालाई धेरै धेरै धन्यवाद। र कसले बनाइदिनु भएको भन्ने विषयमा चाहिँ मलाई यति धेरै थाहा भएन। अहिले हाम्रो अध्यक्षज्यूसँग म कुराकानी गर्ने छु, कसले सहयोग गरिदिनु भएको छ, कसको सहयोगबाट निर्माण भएको छ यो सानो पोखरी, यसको विषयमा। र त्यसै गरी अब म यता लागेँ, यो चाहिँ चिल्ड्रेन पार्क, यो चाहिँ सानो चिप्लेटी रहेछ होइन, गजबको हामी देख्न सक्छौँ। र गजबले बनाएको छ, त्यहाँबाट पस्ने र यहाँ चाहिँ सरर झर्ने, यहाँ टक्कै तलै झर्दो रहेछ। अलिकति उचाइ भएको भए गजब हुन्थ्यो होला। र अब हामी यता जाँदैछौँ। र त्यसै गरी चाहिँ अब यो चाहिँ के अरे उसको हो, के भन्छ तेजपत्ता, एकदम गजबको ठुलो भएको रहेछ यो चाहिँ। भर्खर 2-3 साल भयो होला रोपेको सायद लाग्छ मलाई। र यहाँ चाहिँ गजबको रहेछ है। अहो, दुबो रोप्नु भएको रहेछ चिटिक्कै। अलिकति सरसफाइ गर्ने बेला चाहिँ भएको रहेछ। अलिकति यहाँ सरसफाइ गर्नु चाहिँ टाइम नपुगेको हो कि जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि। अब अध्यक्षज्यूसँगै कुराकानी गरौँ हामी। र हजुर,
ग्रिनरी
त्यो त एकदम गजबको लाग्यो, तर अलिकति यो सरसफाइ गर्ने चाहिँ टाइम नभेटेको।
यो पानी ज्यादा परिरहेको छ कि अब यो अलिकति रोकेपछि हामी यसलाई सबै सरसफाइ गर्छौँ।
हजुर। गजबको एकदम रमाइलो लाग्यो, दामी है, ग्रिन एकदम। र दुबो रोप्नु भएको रहेछ। अझ यसलाई त यो ठुल्ठुलोहरू चाहिँ होइन निकाल्दै।
मेन्टेनेन्स यसलाई सबै उखाल्नुपर्छ, यसरी उखाल्नुपर्छ कि
ल हाम्रो अध्यक्षज्यू आफै खटिरहनु भएको छ।
यस्तो गरेर
त्यसै गरी यहाँ चाहिँ कर्मचारीहरू तपाईँले खटाउनु भएको छैन हौ?
होइन, यहाँ आफै स्वयं बिहान आउने काम गर्ने।
ए आफै? ओहो, भनेपछि त त्यो भएर पनि अलिकति यहाँ चाहिँ सरसफाइमा चाहिँ अलिक कम भएको।
सुनिता छ होइन, अब एक्लैले भ्याउँदैन,
हजुर हजुर हजुर, ठुलो एरिया फेरि है।
ठुलो एरिया छ, सबै हुन्छ।
अह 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 भनेपछि यो चाहिँ अब नानी केटाकेटी खेल्ने चिल्ड्रेन पार्क, यो एरिया चाहिँ चिल्ड्रेन पार्क होइन?
अब यो चाहिँ नानीको लागि खेल्नुलाई हो।
अह
अब यसलाई हामी बढाउँदैछौँ,
अझै बढाउनु हुँदैछ।
यसलाई बढाएर अझै राम्रो थप्नु।
ए भनेपछि सामानहरू चाहिँ के के थपिँदैछ?
तपाईँको
अथवा
के अरे अब यहाँ कुदाउने मोटरसाइकलहरू, गाडीहरू त्यस्तो छ।
ए अह र त्यसै गरी यो नानीहरू खेल्ने पिङ र त्यसै गरी यो हजुर हजुर
अब यहाँ चाहिँ कस्तो छ भने हेर्नु न, अस्ति भर्खर जोडेको कि अब हाम्रो नानी केटाकेटी चाहिँ भन्यो अब सबै आउँछ, यो हेर्नु त फेरि बनाइदिनु पर्ने छ।
अह ए ओहो चुङ्री गएछ।
अब यहाँ 3जना भए 2जना मात्रै हो नि त, 8जना खेल, 8जना चढ्छ।
हो, ओ my God.
हेर्नु न त्यस्तो
अह त्यही भएर चाहिँ त्यो चाहिँ चुङ्रेछ भनौँ न होइन?
फेरि मैले भोलि बनाइदिन्छु, मैले बोलाइसकेको छु।
अब त्यसलाई फेरि बनाउनु पर्यो। ए अह भनेपछि यो भुइँमा चाहिँ यतिकै ढलाइ गरिँदैन?
होइन गरिँदैन। अब यसलाई चाहिँ तपाईँको माटो मतलब मिस्किटी लिएर ओछाएर अझै बलौटो लगाइदिने, नानीहरू लड्दा पनि के नहुने।
अह हजुर। ए हो, चोट नलाग्ने पाराले होइन बनाइन्छ। र त्यसै गरी यो चाहिँ चिप्लेटी
चिप्लेटी
भनेपछि यो चिल्ड्रेन पार्कमा धेरै अब नानीहरूको लागि खेल्ने चाहिँ राख्नै भइसकेको रहेछ होइन? यो चाकले चुकुली भन्छ है रहेछ। लगभग यो कति जति लगानीमा यो पनि दाताहरूकै सहयोगबाट होला होइन?
यो होइन, यो पनि दाताले दिनुभएको, हेर्नु न यतापट्टि आउँछ।
ओहो,
यो चाहिँ धरान 11 कल्याणचोक निवासी मेरो फुपू फुपा अहिले युके हुन्छ, आउँदै हुन्छ नेपाल, उहाँहरूले 25,000को।
25,000मा चाहिँ यो सहयोग गरिदिनु भएको रहेछ।
यो चाहिँ तपाईँको धरान 12 हाम्रो क्याप्टन कृष्ण बायाङ राई र उहाँको मिसेसको स्मृतिमा लक्ष्मी देवान श्रीमतीले बनाइदिनु भएको।
25,000मै रहेछ यो पनि।
अब यो तपाईँको हाम्रो धरान 2 निवासी चाहिँ हाम्रो के अरे रामप्रसाद दाई र किसन फुपूले चाहिँ 25,000 उहाँको आमाको स्मृतिमा।
हजुर। ओहो, भनेपछि सबै साथ सहयोगबाटै रहेछ होइन?
त्यस्तै अनि अब यसरी 700बाट 700 सबै 700। के अरे भ्याउनेले आएर काम गर्ने, न मन हुने धन हुनेले यसरी सहयोग गर्ने
भने ओ भ्याउनेले चाहिँ आएर श्रम गरिदिनुहुन्छ होइन? भनेपछि अब नभ्याउनेले चाहिँ यसरी सहयोग, आर्थिक सहयोगबाट चाहिँ यसरी निर्माण भएको छ होइन नानी बाबुहरूको लागि।
हो त भइरहेछ होइन।
फेरि यहाँ चाहिँ अब चिल्ड्रेन पार्कमा अब फेरि निःशुल्क पनि भन्नुभयो, अनि यसलाई चाहिँ पछि मेन्टेन गर्नुको लागि चाहिँ कहाँबाट चाहिँ त्यसको?
अब यसको के छ भने अब हामी टिकटमै लिन्छौँ होइन पैसा, त्यही पैसाले, किनभने अब त्यहाँ पनि लिने यहाँ पनि लिँदाखेरि होइन अब नानीहरूलाई यो चाहिँ
हजुर। ओहो ए त्यो ओहो भनेपछि त यहाँ त एक्स्ट्रा खालको पनि रहेछ नि। यो चाहिँ के टायर पो देखियो त हामीले।
यो चाहिँ कमान्डो ब्रिज भन्छ। यो चाहिँ नानीहरू एकदम अब यसरी हिँड्छन्, हिँड्दाखेरि एकदम ध्यान दिनु पऱ्यो, यसरी भाँचिँदैन यसरी।
ओहो है। हजुर। ए ए ए ए भाँचिँदैन? ओहो ओहो ए ए
यसले कसो दिमागको पनि
अँ ओहो लड्नुहुन्छ है। ल भनेपछि यसले चाहिँ दिमागले पनि र बल।
दिमाग बल सबै प्रयोग गर्नु पऱ्यो यहाँ।
ओहो ल हाम्रो अध्यक्षज्यूले यहाँ देखाउनु हुँदैछ है।
यसरी यसरी गरेर
ओ हजुर। ए भनेपछि त यो त ए यो चाहिँ मङ्की बार।
अब नानी यहाँ झुन्डे यसरी, यो चाहिँ यसरी यसो गर्दै नानीहरूलाई यसले चाहिँ हाइट बढ्छ क्या।
अँ ओहो भनेपछि यहाँ आएपछि चाहिँ नानीहरूलाई होइन एक्सर्साइज पनि हुने र केही कुरा उहाँहरूले सिकेर पनि जाने र खेल्न पनि उहाँहरूलाई पाउने है।
हो हो,
भनेपछि धेरै कुरा रहेछ। विशेष गरी यो चाहिँ गजब लाग्यो मलाई क्या।
यो कमान्डो ब्रिज
अब यो चाहिँ दिमागै लाउनु पर्ने रहेछ होइन, न त एकैचोटि पल्लो छेउ पुगिँदो रहेछ।
हो।
ओहो गजबको दर्शक पनि यसरी चाहिँ यो ठाउँमा चिल्ड्रेन पार्कमा चाहिँ यति राम्रो राम्रो खेल्ने नानीहरूको लागि चाहिँ बनाइदिनु भएको रहेछ र सबै यो चाहिँ दाताहरूले सहयोग गर्नुभएको रहेछ।
तपाईँको चाहिँ अब लक्ष्मी तामाङ र सूर्यचन्द्र तामाङ भाइ बहिनीले 50,000, त्यसमा चाहिँ तपाईँको हाम्रो मेरो चेली धरान 15 निवासी दिलु दुमीले 70,000 दिनुभएको।
हजुर हजुर ए
अनि
भनेपछि एकदम गजबको रहेछ होइन नानीहरूको लागि। अलिकति यहाँ चाहिँ सरसफाइ गर्न मात्रै बाँकी रहेछ अलिकति
सरसफाइ यो बर्खाले गर्दा यति न त यो त झाडी हुन्छ नि, यो नि सफा गऱ्यो अब आइहाल्छ, सफा जब पनि हामी सफा गर्छ।
है। ओहो, भनेपछि
न त यो त तपाईँको त पोहोर त कस्तो झाडी हुन्छ नि।
हो हो। र त्यसरी यो बिचमा चाहिँ अब यत्तिकै बस्ने मात्रै होला होइन ग्रिन?
यहाँ चाहिँ बस्ने, उहाँको प्यारेन्ट्सहरू आउनुहुन्छ, यहाँहरू बस्ने होइन, नानीहरू खेल्छन्,
ओहो, भनेपछि नानीहरू पनि यहाँ खेल्ने लुटुपुटु है।
खेल्छन् बस्छन्।
ओहो, यहाँनिर पो गजबको रहेछ ठाउँ अझै, हरियोले गर्दा सब राम्रो देखिरहेको। र दर्शक पनि एकदम गजबको यसरी चाहिँ यो चिल्ड्रेन पार्क, यो साकेला पार्कभित्रै चिल्ड्रेन पार्क पनि निर्माण भएको छ। र हाम्रो राजेन्द्र राईज्यू अध्यक्षज्यूले सबै जानकारी दिइसक्नु भएको छ, कसरी निर्माण भयो, कसको साथ सहयोगबाट भन्ने विषयमा चाहिँ जानकारी दिइसक्नु भएको छ। र यहाँ चाहिँ बिचमा चाहिँ यति राम्रो यो खेल्ने बस्ने ठाउँ, यो चाहिँ अब गार्जेनहरू बस्ने र दुबो चिटिक्कै रोपिदिनु भएको छ हरियो। र यो डिजाइन पनि, यो डिजाइन चाहिँ अलिकति कस्तो खालको डिजाइन यो?
यो चाहिँ पहिला तपाईँको बोटानिकल गार्डनले गरेको थियो होइन।
यो चाहिँ गोलो। हजुर हजुर।
यो तपाईँको इन्टरलक टाली यहाँ खाल्टो थियो, झन्डै झन्डै 2 फुट जति खाल्टो थियो।
ए
अनि यो चाहिँ सबै खेतको माटो लिएर झन् झन्डै 21 ट्र्याक्टर, ठुलो ट्र्याक्टर माटो पुरेर अनि दुबो काठमाडौँबाट मगाएर रोपेको।
ओहो, भनेपछि यहाँको दुबो काठमाडौँबाट ल्याउनु भएको? ओ my God. भनेपछि के धरानमा नपाएर हो?
धरान पाउँदैन।
ओहो, हजुर,
अनि तपाईँको यो दुबो चाहिँ मगाएको झन्डै
काठमाडौँबाट मगाएर भनेपछि
एक गाडी आएको थियो दुबो,
दुबो। ओहो, भनेपछि कति भयो दाइ यो दुबो चाहिँ तपाईँले रोप्नु, पोहोर रोपेको?
पोहोर साल रोपेको,
यो सालै यति राम्रो भयो है?
पोहोर साल रोपेको हामीले।
अहो ओहो, भनेपछि गजबको हुँदो रहेछ। र त्यसै गरी अब यता पनि एरिया त खाली नै छ, यता चाहिँ के निर्माण हुँदैछ तपाईँहरूको?
अब यता अब यो चाहिँ साकेला नाच्ने ठाउँ हो, साकेला नाच्ने जोगाउने, तर अब यो सयपत्री चाहिँ तिहारको लागि भनेर राखेको।
हजुर। ओहो, ए राख्नुभएको।
पोहोर साल रोपेको, त्यसको बिउ
ए त्यसको बिउ। ए भनेपछि फेरि नयाँ चाहिँ रोपिँदैन?
रोपेको छैन। अब यसलाई नै अलिकति उ गर्छौँ हामी।
अह, रोपिन्छ होला। ओ पक्कै पनि। र त्यसै गरी यहाँ पर मैले एउटा पोखरी देखेँ होइन, त्यो पोखरीको हजुर एकदमै गजबको लाग्यो।
यो चाहिँ
पानी भनेको चाहिँ यति हरियो छ, त्यहाँभित्र माछा पनि छ भनेर सुनेको।
माछा लगभग 15-20 किलो छ।
ओहो, त्यसको भित्र माछा?
यत्रो छ माछा।
ओ my God.
यो अस्ति हामी असार 15 गते रोपेको, एक वर्ष भयो।
ए यो एक वर्षमा यति ठुलो भयो यो आँपको बिरुवा। ओहो। र
जम्मा 400 झार रोपेको, 245 बोट बाँचेको छ।
ए र दर्शकबिन, चिल्ड्रेन पार्कबाट चाहिँ हामी अब फेरि यतै फर्किँदैछौँ। र यहाँ चाहिँ
असार 15 गते रोपेको।
ओहो, भनेपछि गएको वर्ष रोप्नु भएको।
असार 15मा यो चाहिँ तपाईँको चराचुरुङ्गीलाई भेट्नु न जम्मा।
यति गजबको भएछ यो आँपको बिरुवा। ओहो, असार 15मा रोप्नु भएको, अस्ति असार 15मा एक वर्ष, यही असार 15मा।
होइन, यो असार 15मा एक वर्ष, एक वर्ष।
ओ my God, गजबको भएको छ। भनेपछि ढक्क मक्क अब फल्ने पर्यो। र
यो चाहिँ तपाईँको
हजुर के हो यो?
यसलाई चाहिँ तपाईँको कटहर चम्पा भन्छ। बेलुका साह्रै मिठो बास्ना आउँछ फुल फुलेपछि।
ए यो फल्छ पनि हो?
होइन, यो फुल हो।
ए फुल।
यो चाहिँ चराचुरुङ्गी पोखरी, चराचुरुङ्गीलाई यहाँ माछा पनि लगाइदिएको छौँ।
हजुर। ए माछा छ यहाँ?
ए 15 किलो छ जति भयो, 15-20 किलो छ माछा।
ओहो, भनेपछि कुन खालको माछा छ यहाँ चाहिँ?
यो तिलिपिया पर्छ, हामी चारो ल्याउँछौँ, बोरा बोरा ल्याउँछौँ, अनि चारो ल्याउँछौँ।
चारो दिनुपर्छ पर्दैन? अह
यो चाहिँ माछाको लागि, माछा खाए पनि पानी खाए पनि चराको लागि अनि यो यस्तो रोपिदिँदैछौँ।
ए चराको लागि। ए भनेपछि अनि यो त पानी त एकदमै हरियो एकदमै देखिन्छ, मैला भएको जस्तो कि यस्तै हो?
यस्तै हो, अब यो जमेको पानी हो होइन, तर हामी फ्यालिदिन्छौँ, सफा गरिदिन्छौँ, पानी फ्याल्छौँ, थप्छौँ, फ्याल्छौँ, थप्छौँ।
ए बेला बेलामा सफा गर्दा। ए ओहो, भनेपछि माछा चाहिँ कत्रो कत्रो होला यसोभित्र?
यत्रो त्यस्तो झन्डै आधी किलोभन्दा माथि
ए भनेपछि कति भयो माछा लाउनु भएको?
भयो, एक वर्ष भयो।
एक वर्ष है।
यो असार हामीले असार होइन, जेठमा बनाएको, जेठमा बनाएको
भनेपछि यहाँको ए जेठमा। भनेपछि यो पोखरी चाहिँ कसको लगानीमा निर्माण भएको होला?
यो तपाईँको वनबाट लिएको पैसा।
ए वनबाट हो है।
यो खासै 3 बाई 3 फुटको मात्रै थियो सानो चराचुरुङ्गीले, तर त्यो चाहिँ राम्रो नदेखेको हाम्रो आन्तरिक पैसाले
हजुर। फेरि बढाइयो। ए पछि फेरि बढाउनु भयो।
बढाइदिएको।
यसको गहिराइ चाहिँ कति होला?
झन्डै तपाईँको 5 फुट छ, छेउछेउमा चाहिँ 3 फुट छ, बिचमा चाहिँ 5 फुट जस्तो ल्याएको छ।
ए 5 फुट गहिरै छ। ए ए भनेपछि गहिरै रहेछ है।
किन माछालाई चाहिन्छ नि त, गहिरो पनि चाहिन्छ।
ओहो, ओ एकदमै ओ चिसो चाहियो, गहिरो चाहियो। भनेपछि यहाँको माछा पनि खाने गर्नुभएको छ कि छैन?
अस्ति हामीले जम्मा वाबु पोखरीमा 8वटा लगाएको थियौँ। हाम्रो जिल्ला सदस्य विकास चामलिङ भाइ, उहाँको पोखरीबाट लिएको 8-9वटा, त्यसले झन्डै 15 किलो माछा उत्पादन गरेछ।
हजुर हजुर। ओहो है, यति धेरै।
अस्ति एक लट झिक्यौँ, सबै बाँड्यौँ, अनि अब त्यसको नै लगाएको छु नि, त्यहाँ पनि 15 किलो जति छ।
ए 15 किलो जति है बाहिर।
ए यो चारा हालेपछि यत्तिकै आउँछ।
भनेपछि चाहिँ यहाँ चाहिँ अब चराको लागि चाहिँ पानी खानु पनि भयो, उता माछा खाए पनि खुसी।
पानी खाए पनि माछा खाए पनि
भनेपछि बेलुका भएपछि दिउँसो एक टाइममा चाहिँ आउँछ होला यहाँ गजबले
आउँछ। किङफिसर नि यहाँ बस्छ तपाईँको।
चराहरू।
यो तपाईँको चिकको रुखमा चाहिँ चरा त्यति बस्दैन रहेछ, अनि यो रुखहरूमा बस्छ कि त्यहाँ माछा देख्छन्, टक्कै जोडे डाइभ हानेर आउँछ।
ए यो हजुर। है।
छक्क लाग्यो। ऊ त्यो बाँसमा बसिरहेको छ त्यो किङफिसर, निलो किसिमको र पहेँलो र निलो छ कि दुईवटा कलर, त्यहाँ बस्छ बस्छ बस्छ, म हेर्छु नि त त्यहाँ माथिबाट, त्यो माछा च्याट्ट हाल्छ माछा कस्तो।
ए हजुर हजुर। गजब रहेछ है, जे होस् एकदम धेरै धर्म गर्नुभएको रहेछ। एउटा मानिसको लागि पनि भयो र एउटा पन्छीको लागि पनि होइन, पशुको लागि पनि।
हो त।
र त्यसै गरी अब यो ठाउँमा चाहिँ दाइ हजुर मलाई थोरै फेरि जोडिनु मन लाग्यो, यो पार्कभित्र चाहिँ रुख बिरुवा चाहिँ कति जातिको होला, ए अन्दाजी भनिदिनुहोस् न।
अहिले हामीले पोस्टर टिप्दाखेरि 103 प्रजातिको के अरे बोट बिरुवा छन् यहाँनिर।
ओहो अहो, भनेपछि फलहरू चाहिँ कति जातिको छ?
फलहरू पनि छ तपाईँको, आँप छ, लिची छ, कटहर छ, अम्बक छ, तपाईँको नरिवल छ, भुइँकटहर छ होइन तपाईँको, अनि तपाईँको यो चिउरी छ, तपाईँको कुसुम छ, फनेर छ होइन, धेरै छन् यो त्यो किसिमको चराचुरुङ्गी धेरै छन् आउँछन् त।
ओहो, चिउरीहरू है। ओहो, ए भनेपछि फलहरू पनि धेरै। त्यो भएर पनि होला है, भनेपछि खानु पाउँछ नि त।
हो त।
एकदमै
तपाईँको फलफुलको सिजनमा त नि यस्तो तपाईँको फनेर पाक्दा यो कालै हुन्छ भुइँ, उता कुसुम पाक्दाखेरि त्यत्तिकै हुन्छ, तपाईँको लिची पाक्दा फेरि लिची दुई किसिमको छ, एउटा चाहिँ हाम्रो नेपालको लिची अनि अर्को चाहिँ बुनेको लिची हुन्छ, सानो हुन्छ, तिखर हुन्छ, चरालाई साह्रै मन।
है। ओहो, ए ए भनेपछि लिची दुई खालको हुन्छ।
अनि अब हेर्नु एभोकाडो छ होइन, यो एभोकाडोको रुख
हजुर। ओहो, भनेपछि तपाईँहरूले यो साल पनि बोट बिरुवा रोप्नुभयो, गएको साल पनि रोप्नुभयो, अब फेरि आउने साल पनि रोप्ने होला।
हो। अब खाली भयो कि रोपिहाल्नुपर्छ नि, किन हामी त प्राकृतिक प्रेमी हो नि त, प्रकृति पूजक हो।
हो, पक्कै पनि, पक्कै एकदमै। र पनि धेरैभन्दा धेरै बोट बिरुवा छ यहाँ होइन छुनुको लागि त, र पनि थपिरहनु भएको छ।
हो छ त। ए थपे थपे भन्नुपर्छ। अब हावाहुरीले तपाईँको शिरीषहरू ढाल्छन् होइन, रुख ढाल्छ, त्यो ढल्ने बित्तिकै हामी फेरि रोपिहाल्छौँ।
अर्को फेरि रोप्ने। ओहो, गजब एकदम।
किनभने त हामीलाई त चाहिने त बोट बिरुवा हो नि त, रुखहरू हो होइन, प्रकृति जोगाउने हो।
हो हो, पक्कै पनि एकदमै। र त्यसै गरी अब तपाईँसँग आज निकै नै कुराकानी लामो पनि भयो र एकदमै राम्रो राम्रो जानकारी दिनुभएको छ, कसरी के के हुँदैछ भन्ने विषयमा यो पार्कमा छ र विशेष गरी चाहिँ अहिले चिल्ड्रेन पार्कको विषयमा चाहिँ धेरै जानकारी दिनुभयो र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र अब तपाईँ पनि काममा व्यस्तै हुनुहुन्छ, तपाईँ त एकदमै आफै खट्ने र हाम्रो मेयर हर्क साम्पाङ राईज्यू जस्तै तपाईँ नि अगाडि बढ्ने, मेयर साहब पनि अगाडि बढ्नुहुन्छ, तपाईँ पनि अगाडि नै।
होइन, नेतृत्व बढ्नुपर्छ।
भनेपछि यस्तो नेतृत्व पाउँदाखेरि चाहिँ देशको विकास हुँदो रहेछ होइन, ठाउँको विकास हुँदो रहेछ।
हो, नेतृत्व तपाईँको उभि मात्रै दियो भने पनि, जस्तै म यहाँ के भन्दा बिहान 6 बजीदेखि बेलुकासम्म हुन्छु म बस्दाखेरि यहाँ काम गर्ने अनुशासित तरिकाले काम गर्छन्, जे पायो त्यही चाहिँ चरित्र देखाउँदैनन्, काम पनि गर्छन्, ए ठग्दैनन्।
हो।
र आफू पनि काम गर्दाखेरि उनीहरू पनि ए अध्यक्ष त खटिरहेछ भन्ने गर्नु।
हो।
त्यसले गर्दाखेरि मनोवैज्ञानिकमा धेरै असर पार्छ यसले, सकारात्मक। त्यही नेतृत्व चाहिँ अबको नेतृत्व चाहिँ समुदायसँग, जमिनसँग, माटोसँग जोडिनु पर्दो रहेछ।
पक्कै एकदमै। र एकदमै खुसी लाग्यो, हजुरलाई धन्यवाद दिँदै अन्तिममा जाँदा जाँदै फेरि सम्पूर्णलाई।
धन्यवाद। साकेला पार्क अब घुम्न, पिकनिक खान, वनभोज खानको लागि उपयुक्त ठाउँ छ। योपालिको चाहिँ नि तपाईँहरूको पिकनिक स्पोट चाहिँ साकेला पार्कलाई बनाउनु अरू ठाउँभन्दा सस्तो पनि छ।
ओहो, ए
हामीले पानी ठाउँ ठाउँ पुऱ्याइदिएको छौँ।
ए
तपाईँको लगभग यहाँनिर 10,000जना मान्छे आउँदा पनि हामीसँग त्यति धेरै शौचालय छ।
ए यो ठाउँमा
अहिले त्यति हाम्रो 8वटा त लङ टोइलेट छ, भनेपछि सर्ट टोइलेट भन्नुहुन्छ भने तपाईँको 19-20वटा छ।
हजुर। ओहो, भनेपछि टन्नै रहेछ।
धन्यवाद।
भनेपछि जाँदा जाँदै भन्दा भन्दै पनि अन्तिममा भने मैले तपाईँलाई फेरि जाँदा जाँदै चाहिँ यो ठाउँमा पिकनिकको लागि पनि सुविधा छ भन्नुभयो।
छ
भनेपछि पिकनिक यहाँ आएर मजाले खान पाइयो होइन, पकाउन रमाउन पाइयो।
पाइयो, एकदम पाइयो। तपाईँको पर ठुलो हट छ जहाँ चाहिँ 500जना जति अट्छन्, हामीले त्यसलाई 2000 रुपियाँ राखेको छौँ।
हजुर। ए ए 2000।
भनौँ न 500 जना अट्नेलाई, अनि अरू ठाउँलाई चाहिँ 1000 रुपियाँ, 800 रुपियाँ ड्राई, अनि तपाईँको ड्राई पिकनिक खानुलाई 500 रुपियाँ सानो ग्रुपलाई होइन, व्यक्तिहरू मात्रै काउन्टिङ गरेर आउँछु भन्दा नि 25 रुपियाँ।
ए ए ए ए ए ए 25 रुपियाँ मात्रै है। ओहो, भनेपछि जे होस् धेरै सुविधा सुविधा रहेछ।
यहाँ तपाईँको मासु पोली खाने स्ट्यान्डहरू पनि हामी बनाइदिएको छौँ होइन।
ए ए भनेपछि मासुहरू पनि सेकुवाहरू पोल्नु पाइयो।
पाइयो, सुविधा छ।
भनेपछि सबै सुविधा छ। भनेपछि यहाँ चाहिँ कति बजीदेखि कति बजीसम्म खुला हुन्छ यहाँ?
बिहान 6 बजीदेखि तपाईँको बेलुका 8 बजीसम्म
ए बेलुका 8 बजीसम्म चाहिँ मजाले।
मजाले।
ओहो, रमाइलो रहेछ।
किन?
सो एकदमै हजुरलाई धन्यवाद जानकारीको लागि।
धन्यवाद।
र दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 17को यो साकेला पार्कमा छौँ र विशेष गरी मैले आज चिल्ड्रेन पार्कको विषयमा धेरै जानकारी लिने कोसिस गरेँ र हाम्रो अध्यक्षज्यू राजेन्द्र राईज्यूले जानकारी दिनुभयो चिल्ड्रेन पार्कको बारेमा। र यहाँ चाहिँ एकदम नानी बाबुहरूको लागि चाहिँ सुविधा रहेछ, निःशुल्क रहेछ र गेटबाट प्रवेश गर्नु चाहिँ अब गार्जेनको चाहिँ लाग्यो, नानीहरूको नलाग्दो रहेछ। र त्यसै गरी अर्को खुसीको कुरा चाहिँ यहाँ चाहिँ फेरि अब पिकनिक खानु आउँदा पनि सुविधा रहेछ एकदमै। बिहान 6 बजीदेखिको बेलुका 8 बजीसम्म चाहिँ ओपन रहेछ गेट है। र तपाईँहरू अब चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुनेछ। र यहाँ चाहिँ शौचालयको पनि सुविधा, पानीको पनि सुविधा, बत्तीको पनि सुविधा, सबै कुराको चाहिँ सुविधै सुविधा यो ठाउँमा है, धरान 17 साकेला पार्क भित्र। र तपाईँहरूलाई एकदमै इच्छा चाहना छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। र कस्तो लाग्यो दर्शकवृन्द आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट उमा चाम्लिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।